माननीय गृहमन्त्री, गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण कार्यसमितिका पदाधिकारी र सदस्यहरू, यस सम्मेलनमा भाग लिन आउनुभएका प्रतिनिधिहरू, पूर्व पदाधिकारीहरू, भद्र महिला तथा सज्जनवृन्द, विश्वका विभिन्न मुलुकमा बसोबास गर्दै आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मातृभूमिमा स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा म दशौं गैर आवासीय नेपाली विश्व सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु। विदेशमा रहेर पनि तपाईहरूले मातृभूमिप्रति दर्शाउनु भएको अपनत्व र माया प्रशंसनीय रहेको छ। तपाईहरूको यस सद्भावलाई राष्ट्रले उच्च मूल्याङ्कन गरेको छ र भविष्यमा पनि गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। विदेशमा बसोबास गर्ने नेपाली समुदायको हितलाई प्रवर्धन गर्ने, राष्ट्रिय छवि निर्माण गर्ने र नेपालको विकास एवं आधुनिकीकरणको प्रयासमा योगदान पुर्याउने गैर आवासीय नेपाली सङ्घका कार्यहरू प्रशंसनीय छन्। नेपालको संविधानले गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने परिकल्पना गरेको छ। आवश्यक कानुनको निर्माण पश्चात यो व्यवस्था क्रमशः लागू हुँदै जाने मैले विश्वास लिएको छु। नेपालको विशिष्ट संस्कृति र परम्परालाई विश्व सामु चिनाउन गैर आवासीय नेपालीहरूको योगदान उल्लेख्य रहेको छ। यस कार्यले नेपालको पर्यटन प्रवर्धनमा समेत टेवा पुगेको हामीले महसुस गरेका छौँ। तपाईहरू सबैले आफू बसोबास गरेको मुलुकमा नेपालको सांस्कृतिक दूतका रूपमा भूमिका निर्वाह गर्दै आउनुभएको छ। नेपाली कला, संस्कृति, भाषा, वेशभूषा र परम्परालाई विदेशमा जन्मे हुर्केका भावी पुस्तामा पनि जीवित राख्नुहुनेछ भन्ने मैले आशा लिएको छु। नेपालमा आपद विपद पर्दा तथा विदेशमा रहेका नेपालीलाई समस्या परेको अवस्थामा गैर आवासीय नेपाली सङ्घ तथा नेपाली समुदायले सदैव सहयोग गर्दै आएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पपछि राहत र पुनर्निर्माण कार्यमा गैर आवासीय नेपाली सङ्घको योगदानको म उच्च सराहना गर्दछु। कोभिड-19 को महामारी, प्राकृतिक प्रकोप एवं मानवीय सङ्कटको घडीमा नेपाल र नेपालीका लागि सहयोगको हात अगाडि बढाउन गैर आवासीय नेपालीहरू अग्रपंक्तिमा रहिआएका छन्। मातृभूमिप्रति तपाईहरूको समर्पण एवं सद्भावका लागि म पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विदेशमा रहेका नेपालीहरूको हकहित संरक्षणलाई मुलुकले महत्त्व एवं प्राथमिकता दिँदै आएको छ। यस कार्यले निरन्तरता पाउने मैले विश्वास लिएको छु। गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, पुँजी र सञ्जाललाई मुलुकको सामाजिक आर्थिक विकासमा उपयोग गर्ने नीति नेपाल सरकारले अवलम्बन गरेको छ। लामो समयसम्म नेपालको विकासको गति जनअपेक्षा अनुरूप कायम हुन नसकेको हुँदा समयले हामीलाई उछिन्दै गएको छ। प्राकृतिक स्रोत र साधनले सम्पन्न हाम्रो मुलुकले अपेक्षित गतिमा आर्थिक प्रगति हासिल गर्ने क्रममा सामना गर्नु परिरहेका चुनौतीबारे तपाईहरू जानकार नै हुनुहुन्छ। अध्ययन, व्यवसाय र रोजगारीका सन्दर्भमा विदेश गई तपाईहरूले मेहनतपूर्वक आर्जन गर्नुभएको ज्ञान, सिप र धनलाई नेपालमा रोजगारी, पुँजी र उत्पादकत्व वृद्धि हुने क्षेत्र खोजेर लगानी गर्न मेरो आग्रह छ। आर्थिक विकास र लगानीको चर्चा गर्दा हामीले दिगो विकासको अवधारणालाई आत्मसात गर्नु पर्दछ। जलवायु परिवर्तनका कारण सम्पूर्ण विश्व नै सङ्कट उन्मुख भएकोले मानव सभ्यताका सामु ठूलो चुनौती खडा भएको छ। हामीले गर्ने पूर्वाधार विकासका कार्य प्रकृतिको सन्तुलन जोगाउँदै जीवन र जगतको सुरक्षा गर्न सक्षम हुनु पर्दछ। त्यसैले तपाईहरूले रोज्ने लगानीको क्षेत्र नवीकरणीय ऊर्जा र हरित विकासलाई प्रवर्धन गर्नतर्फ समेत केन्द्रित हुन सक्नुपर्दछ। ऐन र नियमावली मार्फत गैर आवासीय नेपालीका आर्थिक सामाजिक अधिकार सुनिश्चित गरी कार्यान्वयनमा आएका छन्। तपाईहरूका उचित माग र चाहनालाई मुलुकले सदैव सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ। हामीलाई भूगोलले टाढा बनाएको भए तापनि आधुनिक शिक्षा, विज्ञान तथा प्रविधिको विकासले नजिक ल्याइरहेको छ। त्यसैले भौतिक दूरीका कारण मातृभूमिको सेवा गर्न अब कुनै अवरोध रहने छैन। गैर आवासीय नेपाली सङ्घको सञ्जाल विश्वभरि निरन्तर फैलिरहेको पाउँदा मलाई खुसी लागेको छ। साझा उद्देश्यका लागि नेपाली डायस्पोरालाई सङ्गठित गर्न विश्वभर आफ्नो सङ्गठन विस्तार गर्ने तपाईहरूको पहलले अझ सार्थकता पाउँदै जानेछ। हामी नेपालीहरू वसुधैव कुटुम्बकमको भावना अनुरूप सम्पूर्ण विश्वलाई नै मित्रताको दृष्टिले हेर्दछौँ। यस मान्यताको समेत विश्वव्यापी दूतको रूपमा रहनु भएकाले तपाईहरू बीचको आपसी सहयोग र मित्रता नै सङ्गठन सफलताको वास्तविक आधार हो भन्ने मलाई लाग्दछ। तसर्थ मातृभूमिको यस अपेक्षा अनुरूप अझ एकताबद्ध भई संवाद, सहयोग र सहकार्यलाई विशेष जोड दिन म तपाईहरू सबैमा हार्दिक आग्रह र आह्वान गर्दछु। नेपाल र नेपालीको हितमा कार्य गर्ने र मुलुकको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउने पवित्र उद्देश्य लिएर स्थापना भएको यस संस्थाको गरिमा कायम राख्दै मातृभूमिलाई व्यक्तिगत एवं संस्थागत रूपमा सक्दो योगदान गर्न यस सम्मेलनले थप प्रेरणा प्रदान गर्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।